20 दिनसम्म खाना नखाई भोकै बसेर आमरण अनसन बसेका सोनम वाङ्चुकलाई आज बिहानै दिल्लीको जन्तर मन्तरबाट पुलिसले जबरजस्ती उठाएर लग्यो। न कुनै पूर्व सूचना, न कुनै मौका, अचानक पुलिस आइपुग्यो, अनसनको ठाउँबाट तान्दै लग्यो। अब के हुन्छ, उनको अनसन जारी रहन्छ कि यही रोकिन्छ, कसैलाई थाहा छैन। सोनम वाङ्चुक लद्दाखका इन्जिनियर, शिक्षाविद र वातावरणविद, जसको जीवनबाट विलिङको चर्चित फिल्म थ्री इडियट्सको पात्र प्रेरित भएको थियो। उनी भारतमा वर्षौंदेखि जनताका अधिकारका लागि अनसन बस्दै आएका छन् र यसपटक पनि उही साहस देखाएका थिए। यसपटकको अनसनको कारण अलि फरक थियो। भारतको शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै। कारण निट परीक्षा लगायत विभिन्न परीक्षाहरूमा भएको प्रश्नपत्र लिकेज काण्ड, जसले लाखौं विद्यार्थीको भविष्यसँग खेलवाड गरेको आरोप थियो। कक्रोच जनता पार्टी नामक युवा नेतृत्व आन्दोलनको समर्थनमा उनी जुन 28 देखि नै भोकहडतालमा बसेका थिए। 20 दिन नखाँदा उनको स्वास्थ्य निकै बिग्रियो। तौल 9 किलोभन्दा बढी घट्यो। रक्तचाप र रगतमा चिनीको मात्रा चिन्ताजनक स्तरमा पुग्यो। दिल्लीको उच्च अदालतले उनको दैनिक स्वास्थ्य परीक्षण गर्न र आवश्यक परे तुरुन्तै उपचार दिन आदेश दिइसकेको थियो र आज त्यही अदालतको निर्देशन र डाक्टरहरूको सल्लाहलाई आधार बनाउँदै दिल्ली पुलिसले वाङ्चुकलाई जन्तर मन्तरबाट उठाएर अस्पताल पुर्‍यायो। यो घटना संसदतर्फ हुने ठूलो चलो संसद जुलुसको ठिक 2 दिन अघि भएको हो। जुलाई 20 मा हुने तय थियो। साथसाथै आन्दोलनका अर्को अगुवा अभिजित दिपके पनि पुलिसको हिरासतमा लिइएको छ। अब सबैको एउटै प्रश्न, के जुलाई 20 को जुलुस हुन्छ त?